के सोचे थिए जिन्दगीमा, के के भयो आज? यतिरी नेप्से के घटेको यसरी, यतिरी दिमाग खराब भइहाल्यो। अब कुरा गरौँ नेप्से अझै घट्छ कि घट्दैन है, अझै फर्दर घट्छ कि घट्दैन। नर्मल्ली जस्तै अब उदाहरणको लागि एउटा स्टक मार्केटमा दुई टाइपको मान्छे हुन्छन्, एउटा हुन्छ तपाईँको ट्रेडर, अर्को हुन्छ तपाईँको चाहिँ इन्भेस्टर। इन्भेस्टर पनि फर्दर दुई टाइपको हुन्छ, एउटा फोरेन इन्भेस्टर अनि एउटा चाहिँ नर्मलवाला इन्भेस्टर हुन्छ है। अब जो यो इनिसियल हाम्रो जो खस्यो नि, जो डिक्लाइन भयो नि, हिजो जसले झारिदियो नि हाम्रो सेयर मार्केट, ती चाहिँ ट्रेडरले गर्दा हो। उनीहरूले चाहिँ day to day sell buy, आज किन्यो भोलि बेच्ने, भोलि किन्यो पर्सि बेच्ने टाइपका मान्छेहरू हुन् कि ती भनेका, तिनीहरूले गर्दा चाहिँ हिजोको नेप्से खसेको हो। अब जो इन्भेस्टर रहे ती चाहिँ लङ टर्मको सोच्नेवाला हुन्। अब जो यो फोरेन इन्भेस्टर छन्, बाहिरका कन्ट्रीहरू जसले इन्भेस्ट गरेका छन् बाहिरका मान्छेहरूले, र अनि यो हाम्रो जो नर्मल इन्भेस्टर छन्, अब उनीहरूले चाहिँ लङ टर्मको सोच्ने हुन् कि अब उनीहरूले हेर्छन् कि कस्तो पोलिसी आउँछ। अनि अहिले चाहिँ त्यो जो करेन्टको गभर्मेन्ट अनस्टेबल भएको बेला जो इन्टरिम पिएम यताउति छ, त्यसले गर्दाखेरि उनीहरूको कम्पनीको फाइनेन्सियल रिपोर्टमा कतिको चेन्ज आइरह, अनि त्यसपछि मात्र हामीलाई थाहा हुन्छ कि फर्दर नेप्से खस्छ कि खस्दैन भनेर। Thank you.